हेर्नु साथी, यस्तो भिरालो जमिनमा पनि यसरी जोत्नुहुन्छ उहाँहरूले चाहिँ। तलबाट मासतिर जोत्दाखेरि भिरालोमा के अलिक गाह्रो हुन्छ?
गाह्रो हुन्छ, तलब लड्छ कि माटो कच्चा कौलो माटो तलबी हुन्छ, तलबी लड्छ।
ए हजुर हजुर। अनि योभन्दा पहिला पनि यस्तै भिरालो जमिनमा जोतिसक्नु भएको त्यो अनुभव छ?
यहाँ तल लापखोला नोकबहादुर खड्काबड्डाको भेना।
के भन्छ हजुर यो जोत्नेलाई? तलबाट मासतिर जोत्दाखेरि भिरालोमा के अलिक गाह्रो हुन्छ?
गाह्रो हुन्छ, तलब लड्छ कि माटो कच्चा कौलो माटो तलबी हुन्छ, तलबी लड्छ।
ए हजुर हजुर। अनि योभन्दा पहिला पनि यस्तै भिरालो जमिनमा जोतिसक्नु भएको त्यो अनुभव छ?
यहाँ तल लापखोला नोकबहादुर खड्काबड्डाको भेना।
हेलो एभ्रिवान, नमस्ते, welcome to my channel. ल साथीहरू, आज पनि म यहाँहरू समक्ष नयाँ भ्लग लिएर आइसकेको छु। आजको भ्लग चाहिँ हाम्रै रोल्पातिरको यो भिरालो जमिनमा, भिरालो बारीमा भनौँ न, त्यसमा चाहिँ हाते ट्र्याक्टरद्वारा चाहिँ साथीहरूले जोतिराख्नु भएको छ। अलिक गाह्रो चाहिँ हुँदो रहेछ होइन भिरालो जमिनमा जोत्नको लागि। म त्यहाँ पुगिसकेपछि चाहिँ त्यहाँको दृश्यहरूले चाहिँ कैद गरेर र उहाँहरूकोले चाहिँ यो जोत्ने कसरी जोत्नुहुन्छ होइन, यसको मूल्यहरू कति पर्छ, जोतेको कति लाग्छ भन्ने बारेमा पनि उहाँहरूसँग चाहिँ कुराकानी गर्नेछु र यहाँहरू समक्ष चाहिँ भ्लग चाहिँ म प्रस्तुत गर्ने नै छु। ल अब चाहिँ म लागेँ साथीहरू है त त्यतापट्टि। ल अहिले चाहिँ यो गहुँ छर्दै हुनुहुन्छ हाम्रो मालिकजीले होइन। हजुर मालिक होइन त? उसको के को मालिक, नाम के भन्छ त्यसको? ए ट्र्याक्टर होइन। म आउँछु। ट्र्याक्टर साउजी हजुरको ठिक छ। ल साउजी चाहिँ हुनुहुन्छ। ल यसरी जोत्दै हुनुहुन्छ हाम्रो। के भन्छ यो जोत्नेले, ड्राइभर भन्छ कि अथवा के हो?
हजुर,
के भन्छ हजुर यो जोत्नेलाई?
ट्र्याक्टर।
ए ट्र्याक्टर नै, नाम त ट्र्याक्टर भयो, जोत्नेलाई के भन्छ? चालक भन्छ। ल उहाँ चाहिँ चालक हुनुहुन्छ। ल अहिले चाहिँ मालिकज्यूले चाहिँ जोत्दै हुनुहुन्छ, हाम्रो ट्र्याक्टरको मालिक। यस्तो गरेर चाहिँ फर्काउन, तर अलिक टाढा भाग्नुपर्ने हुन्छ। के छ मालिक साहब, ठिक छ?
ठिक छ।
ल तगडा हुनुहुन्छ यार हाम्रो मालिक, दामी तरिकाले जोत्नुभयो।
किसान मान्छे, किसानी मान्छे
हजुर धौ हुन्छ। ठिक छ, ठिक छ। तगडा हुनुहुन्छ तर हाम्रो अङ्कल हुनुहुन्छ, हाम्रो मालिक, ट्र्याक्टर मालिक होइन। मजाले। ल हेर्नु साथी, यस्तो भिरालो जमिनमा पनि यसरी जोत्नुहुन्छ उहाँहरूले चाहिँ। माथि चाहिँ हाम्रो स्कुल पनि देखिँदो रहेछ। यो चाहिँ हाम्रो स्कुल, यो चाहिँ हाम्रो वडा कार्यालय हो। यो चाहिँ लिबाङिया, जुम गरेर हेरौँ है त। यस्तो छ हाम्रो वडा कार्यालय चाहिँ। खेतहरू पनि एकदमै राम्रो छ हाम्रो लिबाङियाको खेतहरू। ल म चाहिँ हाम्रो मालिक, हाम्रो ट्र्याक्टरको मालिक हुनुहुन्छ, आदरणीय अङ्कल पनि हुनुभयो, साथी पनि हुनुभयो होइन। उहाँसँग चाहिँ एउटा यसको बारेमा छोटो मिठो कुरा गर्छु। हजुरको परिचय दिनु न।
मेरो नाम झपेन्द्र भन्डारी,
हजुर, ए अब घर त यतै होइन,
यतै नजिकै हो।
रुन्टीगढी 1 होइन?
एक लिबाङ यहाँ हो।
हो। अनि के छ, सन्चै हुनुहुन्छ?
हजुर हजुर सर चाहिँ
अनि यो चाहिँ अहिले यो नयाँ तरिका हाम्रो गाउँघरमा चाहिँ धेरै जसो चाहिँ यो हलो जोत्ने चलन थियो होइन, अझै पनि छ होइन, तर तपाईँले एउटा नयाँ आइडिया लिनुभयो कि अब सम्म परेको खेतहरूमा त जोतेको देखिन्थ्यो, यो त धेरै भिरालो छ नि त, यस्तोमा पनि जोतिदिनु भयो।
अँ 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 हो छ छ
कहाँ कसरी आइडिया लिनुभयो? कतै योभन्दा पहिला कोही देख्नु भएको थियो अथवा कोबाट प्रेरित भएर यस्तो काम गर्नुभयो?
नै नै देखे होइन, आफै हामी अटोमेटिक त यो जोड्दाखेरि तल र माथि जोड्ने ठिक हुन्न, माथि तल जोड्ने ठिक हुनाले माथि तल जोड्दै आउँछौँ।
ए त्यही भएर माथिबाट जोत्दै हुनुहुन्छ नि, तलबाट माथितिर जोत्दाखेरि भिरालोमा के अलिक गाह्रो हुन्छ?
हजुर हजुर अँ गाह्रो हुन्छ, तल लड्छ कि माटो कच्चा कौलो माटो तलबै हुन्छ, तलबै लड्छ।
ए हजुर हजुर। अनि योभन्दा पहिला पनि यस्तै भिरालो जमिनमा जोतिसक्नु भएको त्यो अनुभव छ?
अँ अँ यहाँ तल लाखोला नोकबहादुर खड्काबड्डाको भेनाको जोट्याम, त्यहाँ पनि त्यहाँबाट तिम्रो सिक्याम।
हजुर। ए ए त्यही त कि म त यस्तो भिरालोमा त अब दाङतिर सम्म ठाउँमा जोतेको देखिन्छ, अनि यतातिर पनि अब हजुरहरूले अब खेतहरूमा जोतेको त देखेको थिएँ, तर यस्तो भिरालोमा पनि जोतिदिनु भयो।
हो अँ बस बस
अब भनेपछि अब मेरो बारीमा पनि अब पछि मैले जोत्न चाहेँ भने हुँदो रहेछ भन्ने कुरो चाहिँ थाहा भयो नि त होइन?
अँ अँ हुनु अँ थाहा भयो थाहा भयो थाहा भयो।
ल ल, एकदम खुसी लाग्यो। अनि यो हजुरको आफ्नै निजी भन्नुभयो होइन?
निजी निजी निजी
ए के छ यसको मूल्यहरू केही भन्न मिल्छ, कति पर्दो रहेछ यताउता?
मैले धेरै सस्तो चाहिँ हालेँ, 50,000 हालेँ, भाडा सारा लाइन यताबाट लाइन 55,000 भेट्ला।
50,000 55-60 भेट्यो, 55 जति भेटेछ नि।
भेट्यो भेट्यो। अँ
ठिक छ ठिक छ। अनि के छ त यो जोतेको कुन तरिकाले लिनुहुन्छ केही भन्न मिल्छ भने भनिदिनु।
अँ होइन मिल्छ मिल्छ, जो घन्टाको 800 रुपियाँ लिन्छ।
कसरी छ? ए धेरै राम्रो हो नि त, एक घन्टामा फेरि धेरै जोत्दो रहेछ नि।
अँ धेरै जोत्छ।
ए ठिक छ। अनि पेट्रोलहरू आफै हाल्ने हो मात्र?
अँ आफै हाल्ने
त्यो जुन जोताउने मान्छेले घन्टामा 800 दिनु पर्यो, अरू त्यो पेट्रोल आफूले हाल्न पो हजुर आफै हाल्नुहुन्छ?
बास त्यति हो, पऱ्यो आफै हाल्छ म।
ए ल, एकदम खुसी लागेर। अनि के छ, तपाईँले कसैले कन्ट्याक्ट गर्न चाहेमा केही कन्ट्याक्ट नम्बरहरू छ भने भनिदिनु न।
ए मेरो कसैले कन्ट्याक्ट गर्ने चाहेमा मेरो नम्बर 9764 195192।
ए ल ठिक छ ठिक छ, ल खुसी लाग्यो यार है, ल एकदम खुसी लाग्यो।
ल ल ल।
अब भविष्यमा यो गाउँमा अब बिस्तारै यो गोरुहरू विस्थापित हुने देखियो, किनकि यत्तिको भिरालो जमिनमा चाहिँ यसरी तपाईँहरूले जोत्नुभयो भने त अन्य अब सम्म परेको ठाउँमा त पहिलेदेखि जोत्नु नै हुन्थ्यो, हामीले देखेकै हो।
अँ अँ अँ
हजुरको लगभग कति भयो, 2-3 वर्ष त भयो होला हजुरको अनुभव नि?
अनुभव 4 वर्षदेखि भयो, 4 वर्ष भयो।
ए 4 वर्ष भइसक्यो नि। ल ल, एकदम खुसी लाग्यो र हाम्रो अङ्कलसँग यसो कुराकानी गर्न पाउँदा। ल कन्ट्याक्ट नम्बर दिनुभएको छ, कोही साथीहरूले यसरी जोताउन चाहनुहुन्छ भने एक घन्टाको चाहिँ 800, एक घन्टामा चाहिँ ठुलै बारी पनि सिद्ध्याउँदो रहेछ कि, एकदम फास्ट हुँदो रहेछ काम।
हजुर
अझै सम्म परेको जमिनमा त अझै छिटो हुन्छ होला, भिरालोमा अलिकति ढिला हुन्छ होला।
छिटो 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 जोत्छ। अब यो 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 अब 24वटा हालो फालोले जोत्छ त्यो सम्ममा।
ए 24वटा हुन्छ है?
अँ 24वटा सबै फालोले जोत्छ।
ए ल ल, ए ल ठिक छ ठिक छ। ल ल साथी हो, यस्तो छ, घाम चाहिँ एकदमै चर्को छ। साथीहरू चाहिँ चर्को घाममा पनि एकदमै मेहनत गरेर जोत्दै हुनुहुन्छ। जमिन चाहिँ एकदमै भिरालो छ होइन, हाम्रो अब रोल्पाको जमिन, रोल्पातिर पनि कुनै ठाउँमा त अब भिरालो नहुन पनि सक्छ, तर हाम्रोतिर चाहिँ यो बारीहरू सबै भिरालो जमिन भएको हुनाले अब अहिलेसम्म चाहिँ यसरी जोतेको मैले देखेको थिएन, पहिलोचोटि रहेछ हाम्रो यतापट्टि चाहिँ। तर लापखोला भन्ने ठाउँमा चाहिँ जोत्नु भएको थियो अरे अङ्कलले। यस्तो छ साथी है। ल साथीहरू, आजको भ्लग चाहिँ के कस्तो लाग्यो यहाँहरूलाई? मैले चाहिँ हाम्रै यो रोल्पाको चाहिँ यो भिरालो बारीमा हाते ट्र्याक्टरले जोतेको यो एउटा हाम्रो लागि चाहिँ अचम्मको र खुसीको कुरा पनि हो होइन। अब हामीले पनि यतापट्टि यो गोरुहरू नपाले पनि हुने अवस्था आएको छ, त्यही देखाउनको लागि चाहिँ एउटा भ्लग बनाएको थिएँ। साथीहरूलाई चाहिँ पक्कै पनि राम्रै लाग्यो होला होइन। सो के कस्तो लाग्छ सल्लाह सुझावहरू दिनु होला, लाइक कमेन्ट सब्सक्राइबहरू गर्नु होला साथीहरू। ल अब चाहिँ म भिडियो इन्डिङ गर्न चाहन्छु। ल बाई साथी हो, बाई। ल thanks for watching.